आज हामी बसन्तपुरको के अरे कन्स्ट्रक्सनको अवलोकन गर्न गइरहेछौँ।
कन्स्ट्रक्सनमा अहिले हाम्रो वडा क्षेत्र नम्बर कतिको चाहिँ थाहा भएन, हाम्रो नवीन्द्र राज जोशी चाहिँ आउनुभएको छ।
यहाँ गुठी विधेयकको विरुद्ध धेरैजना सरहरू हुनुहुन्छ।
ल स्टार्ट। खिचेको।
ल उता जाने भनेर हात देख्नु पऱ्यो।
आज चाहिँ हामी दाजुभाइ भेट भएको छौँ, मिस्टर बसन्त दाई र म मनोज।
अनि मनोज भाइ,
आज हाम्रो आजको काम भनेको चाहिँ दाईको नयाँ गिम्बल टेस्ट, मेरो चाहिँ क्यामेरा टेस्ट, होइन त?
हामी अहिले इन्द्रचोकबाट बसन्तपुरतिर लाग्दैछौँ।
अनि यो गिम्बल चाहिँ मलाई गिफ्ट रे। होइन दाइ? दाइ 200मा दुइटा रे, हानिदिने हो कि? यसरी लिँदाखेरि चाहिँ तपाईँ त्यो मोड चाहिँदो रहेछ क्या।
त्यो लक मोड
लक मोड। जस्तो तपाईँ ठ्याक्क एउटा स्टेपमा लियो नि होइन, अब त्यसलाई नै ठ्याक्क त्यो गर्नु पऱ्यो नि त। जस्तो तपाईँको हातको पोजिसन चेन्ज हुँदाखेरि चाहिँ लक मोड चाहिँदो रहेछ क्या।
त्यहीँबाट कन्टिन्यू गर्नलाई।
जहिले पनि माथिबाट त्यसो खिचिरहनु त झ्याउ हुन्छ नि त। टान।
ल हामी तलेजु भवन यहाँ आइपुग्यो, बिस्तारै खोल्ने रहेछ। धेरै माथि गयो त
होइन, मेरो हातको पोजिसन चेन्ज गर्नु पऱ्यो नि त अब यसरी।
त्यो मन्दिर फेरि देखाएको यार, क्या बबाल देखिन्छ है मन्दिर चाहिँ। जे भयो नि यो मन्दिर लक मोड अफ हुन्छ नि, चलाउनु पनि केही छैन यहाँ।
लक भएको छैन नि होइन। जुम फोटो मोडमा मात्रै जुम हुने रहेछ,
कस्तो रे
फोटो मोडमा मात्रै जुम हुने रहेछ, जुम दिएन क्या।
दिएन अहिले,
अहिले ट्राई गर्नु त।
तल तान्ने हो नि त, तल तान्ने हो नि त।
ए ओके, थाहा भएन, म त माथि ताने।
तर जुन चाहिँ स्मुथ हुनुपर्ने क्या, खालि मैले देखाएको
ओ बन्दैछ,
भूकम्पपछि 4 वर्षपछि पनि एउटा लेखेर थियो नि, 4 वर्षसम्म पनि रानी पोखरी नबनाउने र सम्पदा उ गर्ने भनेर गुठीको
अब सिधाइहाल्छ नि यो, न यहीँबाट पुरा देउता तान्नुपर्ने हुन्छ।
के जात्रा आउँछ यार। अब
अब सुरुमा त गाई जात्रा आउँछ। गाई जात्रामा त अब देउता तान्नुपर्ने के हुन्छ त्यस्तो हुँदैन होइन। त्यहाँदेखि इन्द्र जात्रामा त यहाँ पुरै त्यो रथ लानुपर्ने हुन्छ नि त, त्यही भएर
भित्रसम्म जाने किन दिन्छ
दिँदैन। त्यहाँभित्रको मन्दिर जानु दिन्छ तर क्यामेरा लानु दिँदैन।
त्यसबाट त बरु म स्यामसङको एउटा त्यो हुन्छ नि एसेट या एसेट
ए एटीको कति रहेछ प्राइस?
कस्तो के हो त्यो
ए एटी ए सिरिज क्या, स्यामसङको ए सिरिजहरू पनि अलिक ट्रिपल क्यामेरा भएको खतरा खतरा हेरेको छ।
अस्ति उसले उत्सवले चाहिँ खै A40 भने कि कुन किन्छु भन्दै थियो, 39 कि 40 भन्दै थियो त्यसले।
अँ अहिले ऊ पनि आएको छ नि त, के अरे एमआईको 90 क्या,
एमआईहरू चाहिँ नकिन्नु कि,
एमआईको मिड रेन्ज फोनमा राम्रै हो होइन।
मिड रेन्जमा राम्रो हो होइन। कस्तो 1 इयर 2 इयरमै पुरै गयो भन्थ्यो क्या
होइन मेरो नि एमआई होइन त।
अनि त्यो गयो भने त तपाईँको कसरी फोन गर्थ्यो अरे मलाई,
भयो भयो
पावर ब्याङ्क सपोर्ट गर्दै। अहिले चाहिँ ब्याट्री चेन्ज भयो होइन।
ब्याट्री चेन्ज भयो अहिले, अहिले त ठिक छ, तपाईँ ठिक छ। अलिकति यतापट्टि फर्केर फेरि हेर्नु। मनोज
सर
हामी कहाँ छौँ अहिले?
बसन्तपुरमा
हामी के गर्दैछौँ यहाँ?
हामी यहाँ अब यसो भिडियो खिच्दैछौँ। ठुल्ठुलो सोले चिचाम, ठुल्ठुलो सोले चिचाम आनन्द गर्दा चाहिँ एक्लै बौला जस्तो।
पख त कुदी हेरे क्या कतिको हल्लिन्छ भनेर।
ल त्यो भिडियो लिइराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अरू उताबाट खिच्नुपर्ने क्या, रमाइलो हुन्थ्यो।
खिच्न त मेरो मोबाइलबाट खिच्ने हो।
मैले अस्ति त्यो रोजन नाचेको भिडियो तपाईँलाई देखाएँ छैन?
अँ
ल त्यो अहिले देखाउँदा है। पुरा त्यो सब केटाहरू नाचिरहेको थियो होइन, अनि त्यसले चाहिँ पुरा एउटा हातमा यस्तो बियर समातेर एउटा हातमा मोबाइल समातिरहेको छ होइन।
अँ अँ
अनि गीत पनि कुन गीत भने होइन, तु चिज बढी है मस्त मस्त गर्दै कि पुरा।
किन त हुन्छ। क्लास हप्ता पो जाउँ न त, पाटन जाउँ न त।
बिहानै बेलुका जाउँ पाटन जाने, बेलुका बेलुका
अँ अँ भयो क्या, ल ल उसलाई नि बोलाउँ।
कविन्द्र
अँ
त्यो परेवा भाटामा दौडिनु पर्ने हो कि, अनि
अघि जाउँला नि त अहिले त्यहीँ
परेवा भाटामा दौडे पो खतरा हुन्छ त। यसरी एक मिलेको थिएन रहेछ, यस्तो भयो होइन। अब लक भयो ल, अब चाहिँ म बिन्दास यसरी गयो नि भयो। कहाँ बसेर अब चेक गर्ने?
त्यहाँ शीतल मौसम त्यो
जेस होइन, जेस चलाउन फ्रेन्डली रहेछ, त्यति गाह्रो चाहिँ भएन।
सही छ है। त्यो अर्को पनि थियो क्या एउटा जुतोपिया, जुतो हो कि के स्मुथ भन्ने होइन, त्यो चाहिँ अलिकति प्रोहरूको लागि रह्यो क्या।
म त यता छु। त्यहाँ ब्लड डोनेसन नै खिच्नुपर्ने क्या,
मनोज ट्र्याकिङ मोड छ है।
मेरो ट्र्याकिङ मोड छ, म भाग्छु है त।
अँ तर हरायो, मैले उ गर्नु बिर्सेछु कि त्यो यतापट्टि मात्र लक भएछ कि।
होइन होइन, यस्तो यस्तो होला ट्र्याकिङ मोड होइन,
अँ
म तर फास्ट जान्न है त, ट्र्याकिङ मोड अन गर्नु भएन।
पख दादाले पख पख।
ट्र्याकिङ मोड हो,
अँ
फास्ट दौडिनु भएन होइन,
अँ
भएन नि त।
आइरहेको त।
आइरहेछ,
अँ
भइरहेछ।
ए
अझ अब कतिको स्पिडमा, कतिको स्पिडमा
अँ फुल स्पिड कुद्दा दादाले। अँ हुँदैन रहेछ यार।
भएन रहेछ। ट्र्याकिङ मोड खोज्ने यो पनि खिच्नु न
कुन यतापट्टि उभियो त।
यताबाट।
अँ
आउँछ।
अलिअलि आइरहेछ, दुइटासम्म त
ल देखिन्छ
देखिन्छ। ल भयो, ल म त्यो डायलग हान्नु त अघिको, त्यो मैले भनेको।
भयो। कुन चाहिँ? ए यो बनाइदियो भन्यो भने त यसको 90% मैले मेरो घरतिर बनाएको छु, नयाँ सम्पदा भन्छ होला है। 10% चाहिँ यता बनायो भने चाइनिज बनायो, बरु सबै त्यो उनीहरूले नै बनाइन्छ।
तैँले भने ठिकै रहेछ यार, हात तल गर्दाखेरि लक गर्नु पर्दो रहेछ यार मोड, हात त
हो यस्तो गर्दा दुख्दो रहेछ, दुख्दो मतलब के त्यो स्टेबल हात चल्ने।
हात गल्ने के।
नेपालमा 18 पर्ने रहेछ यसको प्राइस,
बोनस आएपछि किन त एउटा
18,800। त्यही सोचिरहेको मैले पनि कि यो बोनस कि दसैँ बोनस, घरमा चाहिँ नभन्नु, मार्छ यार मलाई
घरमा भन्यो भने त मेरो दाइले यो उताबाट किनेर ल्याएको त लुकाइ लुकाइ अब
लुकाइ लुकाइ मेरो घरमा। मलाई अस्ति मलाई यस्तोवाला चाहियो यार भनेर म दिदीले के चाहियो तपाईँ योपालि भनेर मलाई यस्तो एउटा गिम्बल भन्ने चाहियो नि त भनेको। ठ्याक्क मम्मीले हेऱ्यो होइन, के हो भने यो यस्तो राख्ने भिडियो खिच्ने फोटो खिच्ने भने त। अनि त्यो अस्तिको त्यो किनेर ल्याएको चाहिँ के त नि सेल्फी स्टिक भ्या के भन्नु,
भने इन्डै गरौँ यार है
के टाइल भन्छ के भन्छ त्यो
यहाँबाट ऊ त्यहाँ नि है,
भर्खरै भन्छ नि यो, किनभने अब सब फर्निसिङहरू पनि नयाँ नै युज गरेको छ।
भित्र कति सामान चोरी भयो अरे नि है।
त्यो अब त्यो त्यस्तो त
नेपालीहरूको काम छैन क्या।
त्यो अब त्यो कति सेफहरू त नखोलिकनै राखिरहेको थियो भन्थ्यो, अनि त्यस्तोहरू त्यो सिल लाएर लगेको थियो भन्थ्यो, कतिवटा त हरायो भन्थ्यो, त्यस्तो त
आया हात चाहिँ राम्रै गल्दो रहेछ यार।
भयो। आजको लागि यति नै, अर्को हप्ता फेरि भेट्ने बाचासहित फेरि आउनेछौँ। धन्यवाद।